रेडी।
त दर्शकबिन, हामीले आज समग्रमा नेपाली चलचित्र छ माया छपक्कैसँग सम्बन्धित रहेर र सँगसँगै डिजिटल हलहरू निर्माण भएर डिजिटल हलहरूमा हेर्न आउने दर्शकहरूको उपस्थिति, यसको फाइदाका कुराहरू सँगसँगै दर्शक प्रतिक्रियाहरू पनि लियौँ र चलचित्र विकास बोर्डले के के कामहरू गर्दैछ र चलचित्र वितरण गर्ने संस्था एफडी कम्पनीले के के कामहरू गरिरहेको छ र आजको यो फिल्मलाई कसरी लिइरहेको छ भनेर चाहिँ तपाईँलाई जानकारी पनि दियौँ। आशा छ तपाईँलाई आजको यो हाम्रो विशेष प्रस्तुति मन पर्यो होला। विभिन्न मिडियाबाट हेरेर बसिनुभएका तपाईँ सम्पूर्णलाई धन्यवाद दिन्छु र विशेष गरी क्यामेराम्यान साथीहरू नारायण, त्यस्तै गरी मदन भाइलाई पनि धन्यवाद दिँदै महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।
ल,
आदरणीय दर्शकबिन, यतिखेर हामीसँग चलचित्र विकास बोर्डका अध्यक्ष केशब भट्टराइ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ सबैभन्दा पहिले। र आज विशेष गरी देशैभरि छ माया छपक्कै चलचित्र लाग्दैछ, हाउसफुल देखिएको छ। तपाईँले पनि भर्खरै मात्र फिल्म हेरेर चाहिँ तपाईँ आज चितवनमा हुनुहुन्छ, त्यसमा पनि खैरेनीमा रहेको म्याङ्गो जनज्योति सिनेमा हलमा हुनुहुन्छ। कस्तो लाग्यो समग्रमा फिल्म भनिदिनुहोस् न।
सबभन्दा पहिले त यो धेरै समयदेखि बन्द भएको हल अहिले जुन रूपमा बनेको छ यसको उद्घाटनको लागि आएको थिएँ हिजो। र छ माया छपक्कै हामी सम्पूर्ण चलचित्रकर्मीहरूले एउटा वेट गरेको सिनेमा अन्त गएर हेर्नुभन्दा यही हलमा हेरौँ भनेर फिल्म हेर्न आएँ र भर्खरै सो छुट्यो। साँच्चै तारिफ गर्न पर्ने सिनेमा छ माया छपक्कै। मैले अघि हाम्रो कान्तिपुरको पत्रकार सुशील पौडेलजीबाट स्टाटस हेरेको थिएँ, खुब राम्रो लागेको थियो, त्यो कपी गरेर राखेको छु म, एकछिनपछि त्यसलाई पोस्ट पनि गर्दैछु।
ए
साँच्चै भन्ने हो भने यो एउटा पोलिटिक्स, जवानी र पानीको राजनीति, राजनीतिमा त्याग गरेका नेताहरूको अहिलेको परिस्थितिमा एकदमै त्यागी, आफ्नो निष्ठा, आफ्नो पार्टीप्रतिको निष्ठामा बाँच्ने नेताहरूको पीडा, त्यो पोलिटिक्स, त्यो पीडा, त्यो पछाडिको कुनै गाउँको समस्या, पानीको समस्या, साँच्चै भन्ने हो भने यो किसिमका सिनेमाहरू नेपालमा बनाउने आँट जो कसैले गर्न सक्दैन।
हजुर।
यसको लागि दिपकजीको टिम, इन्टायर टिमलाई एकदमै हामीले धन्यवाद भन्नुपर्छ, साधुवाद भन्नुपर्छ। एकपल्ट सबै नेपालीले हेर्नुपर्ने सिनेमा भन्छु म छ माया छपक्कैलाई, किनभने यसमा मनोरञ्जन मात्रै छैन र यसमा पोलिटिक्स मात्रै पनि छैन।
जस्तो हजुर,
यसमा दिएको जुन सन्देश, त्यो यसको क्लाइमेक्समा गएर जुन सन्देश बनेको छ, यत्तिका सन्देशमूलक सिनेमाहरू बन्ने हो भने अब नेपाली सिनेमा हेर्न दर्शकहरूले ए यो त राजनीतिको फिल्म रहेछ, यो त यो सब्जेक्ट बिनाको सिनेमा रहेछ, यो हावा सिनेमा रहेछ भन्ने जुन किसिमको नेपाली सिनेमाप्रतिको दृष्टिकोण छ आम दर्शकहरूको, त्यो दृष्टिकोणलाई छ माया छपक्कैले परिवर्तन गर्छ भन्ने लागेको छ मलाई।
जस्तो अहिले पछिल्लो समयमा धेरै हलहरू डिजिटलाइजेसनमा गइसकेका छन्। तपाईँ यही डिजिटल हल उद्घाटनको क्रममा पनि आउनुभयो। खास गरी अब हल डिजिटल भइराख्दाखेरि अलिकति रकम रेटका कुराहरू पनि बढिरहेका छन्, तर पनि दर्शकले त्यति मन खुम्चाएको जस्तो पाएका छैनौँ। भनेको अर्थ चाहिँ अब के लाग्छ तपाईँलाई, यसलाई कसरी लिन सकिन्छ?
अब जस्तो हामीले आगामी आर्थिक वर्षबाट एउटा नयाँ योजना ल्याउने तर्खरमा छौँ हामी चलचित्र विकास बोर्डको तर्फबाट। हल नभएका हरेक पालिकाहरूमा हल पुर्याउने, दर्शकको पहुँच जहाँ हल छैन, दर्शकको पहुँच पुगेको छैन, हलहरूको पहुँच नपुगेको ठाउँमा हल पुर्याउने हाम्रो योजना एक ठाउँमा छ। अर्को अहिले देशैभरि यस्तै, अब हिजोको जनज्योति हल अहिले म्याङ्गो जनज्योति बनेको छ होइन।
हजुर।
जनज्योति हल हुँदाखेरि यहाँ आउने दर्शकको जुन किसिमको दर्शकहरू देखेको थिएँ मैले, र आज हेर्दाखेरि मैले जुन किसिमको दर्शकहरू देखिरहेको छु, यो भनेको अबका दिनमा राम्रा सिनेमा हेर्ने राम्रो हल नभइकन दर्शकहरू हलसम्म आउनुहुन्न। राम्रो सिनेमा र राम्रो हलको प्रमाण यही हल हो। अहिले मैले अघि फ्रन्ट सिटमा सबभन्दा अगाडिको रोमा बसेर हेरेँ, हामीले भनिसक्दाखेरि टिकट गइसकेको रहेछ।
ए
5वटा सो चलेको हलमा 5वटा सो फुल छ भन्ने हुन्थ्यो मलाई पाण्डेजीले। यो हिसाबले राम्रो हलसँगै राम्रा सिनेमाहरू पनि आउनुपर्छ।
र अन्तमा चाहिँ चलचित्र विकास बोर्डले चाहिँ नेपाली चलचित्र क्षेत्रको विकासका लागि चाहिँ के के नयाँ कामहरू ल्याउँदैछ त, यो अलिकति केही छन् महत्त्वपूर्ण कुरा थप्नुपर्ने छन् भने भनिदिनुहोस् न सर।
हामी 50 वर्ष पछाडि 2026 सालमा बनेको चलचित्र ऐनलाई परिवर्तन गर्दैछौँ यसपालि। त्यसको विधेयक अगाडि बढेको छ चलचित्र विकास बोर्डबाट। त्यो सँगसँगै हामीले नेपाललाई एउटा ओपन स्टुडियोको रूपमा, सुटिङ डेस्टिनेसनको रूपमा हामी परिचित गराउने योजना हामीले त्यो योजनामा काम गर्दैछौँ। सिनेमा टुरिज्म यसमा जोडिएर आउँछ सँगसँगै। अघि पनि भने मैले, हामी पालिका वाइज हलहरू पुर्याउने एउटा नयाँ परिकल्पनामा हामी छौँ। यो ऐन बनिसक्दाखेरि नेपालका सिनेमा विश्व बजारमा जाने र विश्वभरिका सिनेमाहरू नेपालमा छायाङ्कनको लागि आउने एउटा वातावरण बनाउन सक्यौँ भने यसले भिजिट नेपाललाई पनि सँगसँगै परिचित गराउनेछ र टुरिज्म, सिनेमा टुरिज्मको नयाँ कन्सेप्टलाई पनि यसले अवधारणालाई अगाडि बढाउँछ भन्ने लाग्छ मलाई।
हस् सरलाई धन्यवाद।
हस्, thank you.
आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ चलचित्र विकास बोर्डका सदस्य तथा वितरक कम्पनी रहेको छ एफडीका अध्यक्ष नरेन्द्र महर्जन हुनुहुन्छ र म उहाँसँग कुराकानी गर्दैछु। सबैभन्दा पहिले दाइलाई स्वागत छ हाम्रो विभिन्न हामी मिडियाबाट छौँ यहाँनिर होइन, र खास गरी अहिले आजदेखि छ माया छपक्क देशैभरि लाग्दैछ, तपाईँ एउटा वितरक संस्था एफडीको अध्यक्ष पनि हुनुहुन्छ, कस्तो लागिरहेछ? यहाँबाट सुरु गरौँ दाइ।
अब हरेक वर्ष नै होइन छक्का पन्जाको सिरिज हामीले हरेक वर्ष रिलिज गर्दै आएको। यसपालि चाहिँ अझ भन्नुपर्दा दसैँपछि रिलिज गर्दा पनि हामीलाई अलिकति मनमा कता न कता एक किसिमको डर पनि थियो होइन, दसैँ सकिएपछि मान्छे एउटा मुडमा होला, एउटा फेस्टिभल मुड सकिसकेको अवस्था होला भन्ने थियो। तर आज जुन नेपाल अधिराज्यभरि नै जुन दर्शकको एउटा उपस्थिति भइगयो, उपस्थिति सिनेमा हलमा देखियो, त्यसले गर्दा हामी एकदमै उत्साहित छौँ होइन। म लगायत हाम्रो सम्पूर्ण निर्माण टिमका दिपकजीसँग पनि अघि फोनमा कुरा पनि भयो, उहाँहरू काठमाडौँमै हुनुहुन्छ। एकदमै आक्रामक सोजहरू पनि पाइएको छ, दर्शकहरूको एकदमै उपस्थिति पनि बाक्लो रहेकोले हामी एकदमै खुसी छु। त्योभन्दा पनि अझ अर्को कुरा चाहिँ मैले भर्खरै चलचित्र हेरेर निस्केँ। मुख्य कुरा त चलचित्र नै राम्रो लाग्यो, उहाँहरूको जुन सिरिज अनुसारको चलचित्र राम्रो लागेकोले मलाई लाग्छ यो भोलिदेखि एकदमै राम्रो हुन्छ। अझ सन्डे चाहिँ गभर्मेन्टको छुट्टीले गर्दा चलचित्रलाई अझ धेरै प्लस हुने आशा गरेको छु।
जस्तो दाइले यो भनिराख्दाखेरि चाहिँ छक्का पन्जा को सिरिज अन्तर्गत नै यो छ माया छपक्कै उहाँहरूको छ जोडिएको फिल्महरू लगातार आइरहेका छन्, हरेक फिल्महरू हिट भइरहे।
हजुर,
यो छ माया छपक्कै आउनुभन्दा अगाडि कता कता यो दसैँको कारणले मात्र चाहिँ हिट हुने गरेको थियो भन्ने एउटा चाहिँ कुरा पनि थियो, त्यसलाई चाहिँ अब यसले टुङ्ग्याएको हो।
ओ यसले टुङ्ग्यायो। मैले अस्ति पनि प्रेस मिटमा हाम्रो जब काठमाडौँमा टेलरको प्रेस रिलिज हुँदाखेरि दिपकजीहरूले जहिले जहिले रिलिजको डेटलाई कोट गरेर चलचित्र रिलिज गर्नुभयो, ब्याक टु ब्याक उहाँहरूले चलचित्र जसरी प्रुभ गर्नुभयो, वास्तवमा दसैँमा भनेर चलचित्र लागेको भनेको छक्का पन्जा 2 मात्रै हो होइन भने जहिले पनि दसैँभन्दा अगाडि लाग्दै दसैँ तिहारसम्म चलेको अवस्था, दसैँभन्दा अगाडि अझ तिजभन्दा अगाडि तिज पछाडि यसरी नै लाग्दै लाग्दै एउटा मात्रै फिल्म हो प्रोपर दसैँमा लागेको।
हजुर। ए
अहिले हामी दसैँपछि जाँदैछौँ र भोलि यो चलचित्रले पनि एक किसिमले एउटा रेकर्ड गरिसकेपछि मलाई लाग्छ अब दसैँपछिको फेरि चलचित्रहरूको भिडन्त अर्को वर्षदेखि त्यो देखिन्छ कि जस्तो पनि एउटा सिनारियो देखिरहेको छु।
भनेपछि दसैँको कारणले मात्र फिल्म चल्ने नचल्ने भन्ने होइन रहेछ।
होइन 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 होइन, त्यो एकदमै हामी जहिले पनि भ्रममा छौँ। डेट चल्ने होइन, चलचित्र चल्ने हो। अझ चलचित्रभन्दा चलचित्रभित्रको कन्टेन्ट चल्ने हो
जस्तो अब खास गरी फिल्म चलिराख्दाखेरि छ नि तै को कसलाई के के फाइदा हुन्छ त, यो ठ्याक्क तपाईँलाई अझ बढी थाहा होला।
होइन। अब यो सिनेमा उद्योगमा जति हामी लागिरहेका छौँ, चलचित्र कुनै पनि चलचित्र सुपरहिट हुँदाखेरि यसले सम्पूर्ण इन्टायर इन्डस्ट्रीलाई नै एउटा फाइदा गरेको हुन्छ। जस्तो यसमा लागिराख्ने प्राविधिकहरूले पनि गर्व महसुस गर्छन् चलचित्रहरू सुपरहिट भयो भने, कलाकार भयो, त्यसपछि टेक्निसियन टिम भयो, अझ सबभन्दा धेरै त सिनेमा एक्जिबिटरहरू। आज सिनेमा एक्जिबिटरलाई त एक किसिमले एउटा चिठै पऱ्यो, दसैँपछि पिक्चरको अलिकति स्लो हुने बेलामा यसले फेरि एक किसिमको एउटा हाउसफुल एउटा बुम बिजनेस गर्दा अझ राम्रो भएको छ।
ओहो, मैले पक्कै पनि केही समय अगाडि चितवनमा हामी रहिराख्दाखेरि यो म्याङ्गो जनज्योति हलको उद्घाटनको क्रममा तपाईँ आउनु भएको छ, आफै एफडी कम्पनीको अध्यक्ष पनि हुनुहुन्छ र यहाँका अन्य हलहरूसँग पनि कुराकानी गर्दा तपाईँहरूको दसैँ हो भन्दा उहाँहरूले हाम्रो त महादसैँ हो भन्दै पनि हुनुहुन्थ्यो। एक हिसाबले चाहिँ अब समग्रमा अहिले चाहिँ हलहरू डिजिटलाइजेसनमा गइरहेका छन्। मैले केही बेर अघिको कुराकानीमा हाम्रो चलचित्र विकास बोर्डका अध्यक्षलाई पनि प्रश्न गरेको थिएँ, तपाईँलाई पनि जोड्न चाहेँ। जस्तो खास गरी चाहिँ फिल्महरू हेर्नको लागि आउने दर्शकहरूको क्वालिटी पनि अहिले पहिला 50-80मा हेरिन्थ्यो, अहिले 300 माथिका कुराहरूमा जाँदा पनि उहाँहरूले चित्त दुखाउनु भएको छैन। भनेको अर्थ चाहिँ अब क्वालिटी दियो भने चाहिँ सबै कुरा हुँदो रहेछ हो।
होइन, एकदमै यो कस्तो भने हरेक चिजको एउटा समयअनुसार एउटा चेन्ज भन्छ नि।
हजुर।
हामीले प्रविधिका कुराहरू गरिरहँदाखेरि प्रविधिले जसरी फड्को मार्दै आयो होइन, प्रविधिसँगै हामी सँगैसँगै हिँड्न सक्यो भने चाहिँ अझै पनि मार्केट डेभलप हुन बाँकी नै रहन्छ। अब प्रविधिसँग हामीले लाग्न सकेनौँ, पुरानै कुरामा बसिरह्यो भने चाहिँ बिस्तारै दर्शकहरू वितृष्णा हुँदै होइन, अब घर घरमै इन्टरनेट फेसिलिटीहरू, इन्टरटेनमेन्टको धेरै फेसिलिटीहरू आइसक्यो, त्यो बिचलाई चिरेर सिनेमा हलले आफूलाई इस्टाब्लिस गर्नुपर्ने।
आज पर्साको हाम्रो यो म्याङ्गो जनज्योतिले त्यो कुरालाई सायद पुरा गरे जस्तो मलाई पनि लागिरहेछ होइन। अब ठ्याक्कै संजोगले हल लगभग लगभग 99% कम्प्लिट हुनु पनि, ठ्याक्क आजकै दिनमा चलचित्र रिलिज हुनु पनि यो सिनेमा हललाई त अब भन्दाखेरि एउटा ऐतिहासिक नै कुरा रह्यो।
चिट्टा पऱ्यो
एकदमै
एकदमै राम्रो चलचित्रबाट आफूलाई आजदेखि ओपनिङ गर्न पाएकोमा चाहिँ एकदमै राम्रो भएको छ।
सुरु गर्न पाएँ। दाइ, हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
एउटा फोटो ल।
ST Upreti होइन, शिवप्रसाद उप्रेती हो है।
हजुर, शिवप्रसाद हजुर।
ल आदरणीय दर्शकबिन, आज हामीले विशेष कार्यक्रम गरिरहेका छौँ र खास गरी हामी विभिन्न हलहरूको बारेमा जानकारी दिइरहेका छौँ। यसै क्रममा लगभग शुक्रबार बिहिबार मात्र उद्घाटन भएको पूर्वी चितवनको खैरेनीमा रहेको म्याङ्गो जनज्योति हलमा हामी यतिखेर आइपुगेका छौँ। कार्यक्रमको अन्त्यतिर रहिराख्दाखेरि हामीले केही बेर अघि चलचित्र विकास बोर्डका अध्यक्षसँग कुराकानी गऱ्यौँ, एफडी कम्पनीका अध्यक्षसँग कुराकानी गऱ्यौँ र चाहिँ यतिखेर हामी यही हलका सञ्चालक हुनुहुन्छ शिवप्रसाद उप्रेतीजी हुनुहुन्छ, मेरा एकदमै अनन्य मित्र पनि हुनुहुन्छ। म समग्र यो हलसँग सम्बन्धित रहेर एउटा लक्कीली आजदेखि नै उहाँहरूको हल पूर्ण क्षमतामा चल्या पनि छ होइन, केही कामहरू अझै बाँकी रहे तापनि हल भने भित्र रूपमा कुनै समस्या छैन।
हजुर हजुर,
शिवजी, तपाईँलाई सबैभन्दा पहिले स्वागत गर्न चाहेँ। कस्तो लागिरहेको छ एउटा हलको अध्यक्ष भएर काम गरिराख्दाखेरि र पहिलो सो अथवा पहिलो दिनमै यति धेरै ऐतिहासिक भिड भइराख्दाखेरि कस्तो लागिरहेको छ?
धन्यवाद महेशजी। यस्तो छ, यो मेरो लागि समग्र हाम्रो टिमको लागि नै एकदमै नौलो काम हो।
हजुर,
किन भन्दा हामी अब अलि नौलै फिल्डमै हाम फालिरहेका छौँ होइन। यो एउटा सिनेमा क्षेत्र भनेको हाम्रो लागि नौलो हो। अहिले हामीले यसलाई कसरी हेरेका छौँ भने मान्छेले अहिले कसरी हुन्छ एउटा मनोरञ्जन गर्नको लागि एउटा समय खोजिरहेछ, कसरी हुन्छ एउटा मनोरञ्जन गर्ने, आफू जाने, साथीभाइ जाने, परिवार जाने एउटा ठाउँ खोजिरहेको छ। त्यसको लागि चाहिँ हामीले के सोच्यौँ भन्दा त्यसको लागि सिनेमा हल चाहिँ एउटा अलिक उत्कृष्ट ठाउँ हुनसक्छ कि, किन भन्दा यहाँ हरेक हप्ता नयाँ फिल्म लागिरहेको हुन्छ।
लाग्छ हो,
यहाँ चाहिँ एकचोटि गएपछि फेरि जाने होइन भन्ने हुँदैन। अब एकचोटि गइयो, आज गइयो, फेरि अर्को हप्ता कुन मुभी, अर्को हप्ता कुन मुभी, त्यसमा पनि हामीसँग चाहिँ यो ब्रान्ड वाइज, यो तपाईँको चाहिँ लेभल वाइज, अब यो हलिउड, बलिउड, कलिउड सबै खालको चाहिँ एउटा फिल्महरू लाग्ने हुनाले एउटा सिनेमा हलप्रति अहिले सबैको एउटा आकर्षण पनि भएको र हामीले पनि अब यो काम किन नगर्ने त नि, गरौँ न। मान्छे हिजोका दिनमा 20 वर्ष अगाडि पुरै 700-800 हजार सिट भएका सिनेमा हलहरू एकदम हाउसफुलमा चल्थे, ब्ल्याकमा टिकट बिक्री हुन्थ्यो। तर बिचमा आएर के भयो, जनसङ्ख्या वृद्धि भएको छ, तर पनि सिनेमा हलप्रति मान्छेको आकर्षण अत्यन्तै एकदमै कम पाइयो। त्यो किन भन्दा सिनेमा हलहरू समयअनुसार अपग्रेड हुन सकेन। अनि हामीले के सोच्यौँ भने अब सिनेमा हललाई अपग्रेड गर्न सकियो भने पक्कै पनि मान्छेहरू त सिनेमा हलमा जाँदा रहेछन्। त्यो भनेर यो चितवन, विशेष गरी पूर्वी चितवनमा, पूर्वी चितवनको खैरनी नगरपालिकामा जुन चाहिँ अब यो टिकौलीपारी रत्ननगरदेखि यता राप्ती नगरपालिकाको बिचमा पर्छौँ हामी, एउटा मध्य भागमै पर्छौँ। यो खैरनी नगरपालिकामा एउटा सुविधा सम्पन्न अत्याधुनिक डिजिटल एउटा सिनेमा हल निर्माण गरौँ भनेर हाम्रो म्याङ्गो प्लेजर प्राली हाम्रो कम्पनी रहेको छ। म्याङ्गो प्लेजर प्रालीले 2074 साल माघ 2 गतेदेखि, अहिले यो लगभग 20 महिना भइसकेको छ, माघ 20 गतेदेखि हामी यो चाहिँ 20 महिनादेखि निर्माणमा हामी लागिरहेका छौँ र अहिले हामी लगभग निर्माणको अन्तिम चरणमा पनि पुग्यौँ। हिजो हामीले चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय केशव दाईको हातबाट हामीले एउटा समुद्घाटन पनि गऱ्यौँ र आज हामी एउटा उद्घाटन सोकै रूपमा हामीले यो अहिले अलि नेपालमा अलि ठुलो ब्रान्डको रूपमा लिएको छक्का पन्जा ग्रुप छन्। छक्का पन्जा ग्रुप रहेको आबद्ध रहेको फिल्म यो छ माया छपक्कै आज हामीले बिहान 7:30देखि आज 500 दिएका छौँ र 500को पुरै 500 नै आज हाम्रो चाहिँ हाउसफुल हाम्रो गइरहेको छ।
फुल भयो।
हामी अत्यन्तै एकदम हर्षित भएका छौँ। नौलो काममा एउटा हात हाल्दा पनि यति धेरै आज चाहिँ खुसी मिलिरहेको छ। मलाई चाहिँ यो पक्कै पनि हामी धेरै नै खुसी छौँ आज चाहिँ।
ओके, हामी अन्त्यतिर पनि छौँ, धेरै कुराकानीहरू जोडिसकेका छौँ र अब छ माया छपक्कै फिल्मले एउटा माहौल पनि तताएको छ।
हजुर हजुर
दर्शकहरूको प्रतिक्रिया यो हलप्रतिको कस्तो पाउनुभयो तपाईँले चाहिँ भन्नुहोस् न।
यस्तो छ, अब यहाँ हाम्रो पूर्वी चितवनका दर्शकहरू भनेको क्युएफएक्समा यो नानगढ जाने दर्शक धेरै कम हुनुहुन्छ यहाँबाट। अहिले जति पनि यहाँ आज सिनेमा हल हेर्न, सिनेमा हेर्न आउनुभएको छ, कति सिनेमा हेर्न कति सिनेमा हल हेर्न आउनुभएको छ, तीमध्ये 5%देखि 10%सम्म दर्शकहरू मात्र नानगढ पुग्नुभएको छ। बाँकी भनेको सिनेमा हल जान हुन्न है, त्यहाँ त केटाकेटी जाने ठाउँ हो, त्यहाँ चाहिँ अलि हल्ला गर्छन्, होल्ला गर्छन्, त्यहाँ अलि फोहोर हुन्छ, त्यहाँ पारिवारिक वातावरण हुँदैन भनेर मान्छे जो एउटा नेग्लिजेन्स गरेर सिनेमा हलप्रति एउटा नकारात्मक सोच बनाएर बसेका मान्छेहरू अहिले फेरि सिनेमा हल आउन थालेको छन्।
फोहोर हुन्छ।
यो एउटा सिनेमा हल व्यवसायको लागि र समग्र बजारको लागि पनि यो फाइदाको विषय भएको, किन भन्दा सिनेमा हलमा चाहिँ अब तपाईँको मान्छे आउँछन् भने ती मान्छे फेरि बजारमा छरिने हो। यसले एउटा समग्र बजारकै विकासमा, समग्र एउटा व्यवसायको विकासमा पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्ला र दर्शकहरूबाट पनि हामीलाई राम्रो बनाउनु भएको छ भन्ने एउटा साथ पनि मिलेको छ र सुझावहरू पनि मिलेको छ। दर्शकहरूको सुझावलाई हामी अझ आत्मसात गर्दै अब समयअनुसार अपग्रेड हुँदै अझै पनि धेरै कुराहरू हामी सुधार्दै अगाडि बढ्छौँ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
तपाईँ अब ल डन वान। नमस्कार आदरणीय दर्शकबिन, यतिखेर हामी आज विशेष गरी चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर तपाईँको माझमा कुराकानी प्रस्तुत गर्नको लागि उपस्थित भएका छौँ। आज शुक्रबारदेखि 24 गते, असोज 24 गते देशैभरि छ माया छपक्कै दीपक राज गिरी, दिपाश्री निरौला, जितु नेपाल, त्यस्तै गरी केदार घिमिरे, माग्ने बुढा लगायतका चर्चित कलाकारहरूको फिल्म लागिरहेको छ र यो फिल्म अहिले देशैभरि हामीले बुझिरहे अनुसार, म विशेष गरी चितवनमा छु र चितवनका सम्पूर्ण हलहरू जस्तो अहिले म्याङ्गो, जनज्योति हल, जलमा, क्युएफएक्स, त्यसै गरी इन्द्रदेव यहाँका अलि बढी चर्चित डिजिटल हलहरू हुन्, सबै हलहरू फुल भएका छन् र हलहरूको अवस्थाको बारेमा पनि हामी जानकारी दिँदैछौँ। र महत्त्वपूर्ण कुरा आज हामी चलचित्र विकास बोर्डका अध्यक्ष केशब भट्टराईसँग अनि चलचित्र वितरक गर्ने संस्था एफडी कम्पनीका अध्यक्ष रहनुभएका नरेन्द्र महर्जनसँग अनि हल सञ्चालकसँग पनि कुराकानी गर्नेछौँ र सँगसँगै यहाँ चलचित्र हेरेर बाहिर निक्लिरहेका दर्शकहरूको पनि कुराकानी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। अब भने हामी यही माहौललाई समेट्नतर्फ लागौँ।